नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदाझैँ आज पनि म भिडियो लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आज म तपाईँहरूलाई गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको विदेशमा बस्ने लगानीकर्ताहरूको लागि कति आइपिओ भर्न पाइन्छ भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। पहिला सुरुमा म कम्पनीको ब्याकग्राउन्डसँग रिलेटेड केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त हामीले बोर्ड अफ डाइरेक्टरमा को को छन् भन्ने कुरा हेर्न पर्ने हुन्छ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको बोर्डमा अहिलेको अवस्थामा, अहिलेको समयमा, आजको समयमा उदिप श्रेष्ठ चेयरम्यान हुनुहुन्छ, जो फेब्रुअरी 18देखि 2024देखि यो कम्पनीको चेयरम्यान हुनुहुन्छ भने सिए त्रिशिला झुन्झुनवाला डाइरेक्टर हुनुहुन्छ, उदयनारायण भट्टराई, जयप्रकाश जयसवाल डाइरेक्टर हुनुहुन्छ भने प्रमोद प्रसाद भट्टराई इन्डिपेन्डेन्ट डाइरेक्टर हुनुहुन्छ, त्यस्तै रामप्रसाद पौडेल कम्पनी सेक्रेटरी हुनुहुन्छ। यो त भयो कम्पनीको बोर्ड अफ डाइरेक्टर सम्बन्धी। भने कम्पनीको म्यानेजमेन्ट टिम कस्तो छ त? कम्पनीको म्यानेजमेन्ट टिम कस्तो छ भन्दाखेरि कम्पनीको म्यानेजमेन्ट टिममा अहिले आजको दिनमा कम्पनीको सिइओको रूपमा चिरायु भण्डारी कम्पनीको सिइओ हुनुहुन्छ भने ज्योति प्रकाश पाण्डे, पाण्डे ग्रुप पनि यो कम्पनीमा चाहिँ लगानी रहेको देखिन्छ, डेपुटी चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्छ भने कैलाश देवकोटा चिफ म्यानेजर हुनुहुन्छ, Sunita Koirala chief manager, Ramprasad Paudel company secretary, Samir Kharel, Dilip Sharma र जीवन राई चाहिँ दिलीप शर्मा म्यानेजर हुनुहुन्छ भने जीवन राई IT head हुनुहुन्छ। यो कम्पनीको म्यानेजमेन्ट टिम समग्रमा हेर्दै गर्दा यो कम्पनीको एकदमै एजुकेटेड र एक्सपिरियन्स टिम रहेको देख्न सकिन्छ। एक्सपिरियन्स टिम रहेको देख्न सकिन्छ भने रिइन्सुरेन्सको हकमा हेर्दै गर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि यो कम्पनीले रिइन्सुरेन्समा चाहिँ यसले नेपाल रिइन्सुरेन्स कम्पनी र हिमालयन रिइन्सुरेन्स कम्पनीमा चाहिँ आफ्नो कम्पनीले गरेका इन्सुरेन्सहरूलाई चाहिँ यो दुईवटा रिइन्सुरेन्स कम्पनीमा रिइन्सुरेन्स गर्ने गरेको देखिन्छ। अहिलेसम्म चाहिँ यो माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ बाहिरका कुनै पनि अन्य देशका चाहिँ कम्पनीहरूमा, रिइन्सुरेन्स कम्पनीहरूमा चाहिँ आफ्नो रिइन्सुरेन्स गरेको देखिँदैन। अहिलेसम्म नेपालमै रहेका दुईवटा रिइन्सुरेन्स कम्पनीमा चाहिँ आफ्ना प्रोडक्टहरूलाई चाहिँ रिइन्सुरेन्स गरेको देखिन्छ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले। त्यो सुखद पक्ष हो, किनकि यही देशमा चाहिँ यही देशका पैसा चाहिँ यही देशमा बस्ने यो भनेको सुखद पक्ष हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीलाई एउटा एक हिसाबले एकदम राम्रो मानिन्छ भने प्रोडक्टको रूपमा हेर्दै पर्दा चाहिँ micro life insurance, life term insurance plan, दीर्घायु बचत लघु बिमा योजना, साना बचत लघु जीवन बिमा योजना र group micro term insurance plans रहेको देख्न सकिन्छ। अब माइक्रो मनी ब्याक प्लान र माइक्रो होल लाइफ प्लान चाहिँ यसको आउँदै गरेको देख्न सकिन्छ भने फाइनेन्सियल रूपमा यो कम्पनीलाई हामीले स्ट्रङ कम्पनीको रूपमा देखाउँछौँ, जसमा मैले प्रोस्पेक्टसमा देखाउन गइरहेको छु। यो कम्पनीको आजको दिनमा रजिस्टर कार्यालय विराटनगर महानगरपालिका मुनाल पथ मोरङमा रहेको देख्न सकिन्छ भने यो कम्पनी ऐन 2063 अन्तर्गत संस्थापित भई बिमा ऐन 2079 बमोजिम सञ्चालित माइक्रो लाइफ इन्सुरेन्स हो, जसको इमेल एड्रेस चाहिँ www.gmli.com.np मा तपाईहरुले वेबसाइटमा चाहिँ गएर सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ भने info@gmli.com.np मा चाहिँ आफ्ना केही कुरा छन् भने राख्न सक्नुहुन्छ। र यो कम्पनीको जम्मा जारी पुँजी 75 करोड मात्र हो, जसको 30% 22 करोड 50 लाख बराबरको यो कम्पनीले आइपिओ सर्वसाधारणलाई साधारण सेयर निष्कासन गर्न लागेको छ, जुन 100 रुपियाँ मूल्यमा अङ्कित मूल्य 100 का दरले 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ भने साधारण सेयरको 10% हुन आउने 2,25,000 किता सेयर बराबरको 2 करोड 25 लाख नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहिरहेको नेपालीहरूको लागि 3%ले हुने 67,500 किता सेयर बराबरको रु 67,50,000 अक्षरलिपि 67,50,000 मात्र कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि र 5%ले हुन आउने हुने 1,12,500 किता सेयर बराबरको रु 1,12,50,000 बराबरको चाहिँ सामूहिक लगानी कोषको लागि सुरक्षित गरी बाँकी 18,45,000 किता सेयर चाहिँ सेयर बराबरको रकम चाहिँ 18 करोड 45 लाख बराबरको चाहिँ सर्वसाधारणको लागि यो कम्पनीले जारी गर्न गएको छ, जारी गर्न गएको देख्न सकिन्छ, जुन 100 रुपियाँको अङ्कित मूल्यमा। भने यो कम्पनीको आजको अवस्थालाई हेर्दै गर्दा जम्मा खोलिएको यो कम्पनी 2 वर्ष मात्र भएको छ भने नेटवर्कको आधारमा हेर्दै गर्दा आजको समयमा यस कम्पनीको नेटवर्थ 100 रुपियाँ देखिन्छ 2080-81 को रिपोर्ट अनुसार भने आगामी 3 वर्षभित्रमा 104 रुपियाँ नेटवर्थ बनाउने कम्पनीको लक्ष्य रहेको छ भने आजको समयमा यो कम्पनीको 2080-81 को रिपोर्ट अनुसार 0.25 रुपियाँ चाहिँ इपिएस रहेको देख्न सकिन्छ भने आगामी 3 वर्षभित्रमा 1 रुपियाँ 54 पैसा चाहिँ इपिएस पुर्याउने लक्ष्य लिएको देख्न सकिन्छ भने यो कम्पनीको सञ्चित नाफा हेर्ने हो भने अहिले पनि यो कम्पनी नाफामै देखिन्छ, जसको 2080-81 को रिपोर्ट अनुसार 2750 हजार चाहिँ यो कम्पनीको नाफा देखिन्छ। 2750 हजार 50.47 हजार चाहिँ नाफा देखिन्छ। त्यो भनेको कति हुन्छ भन्दाखेरि चाहिँ 2750.75 हजार, 27,50,000 चाहिँ यो वर्ष नाफा कमाएको देख्न सकिन्छ भने आगामी 3 वर्षभित्रमा चाहिँ यसले 2 करोड 74 लाख रुपियाँ चाहिँ नाफा कमाउने लक्ष्य राखेको देख्न सकिन्छ। नाफा कमाउने लक्ष्य राखेको देख्न सकिन्छ भने यो कम्पनीलाई ठिकै मध्यम वर्गको कम्पनीको रूपमा लिन सकिन्छ भने इक्रा रेटिङ अनुसार यसले चाहिँ डबल बी माइनस रेटिङ प्राप्त गरेको देख्न सकिन्छ। डबल बी रेटिङ प्राप्तलाई धेरै जोखिमपूर्ण होइन, ठिक्कै जोखिमको कम्पनीको रूपमा लिइन्छ र यसलाई चाहिँ ठिकै खालको एकदम फाइनेन्सियल रूपमा चाहिँ राम्रै कम्पनीको रूपमा चाहिँ मान्न सकिन्छ, जसको आजको समयमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले चाहिँ यो कम्पनीको 2081 साल मङ्सिर 19 गतेदेखि पौष 3 गतेसम्म बैङ्किङ समयमा चाहिँ यो कम्पनीको आइपिओ भर्न सक्नेछन्, जसको आइपिओ भर्नका लागि विदेशमा रहेका नेपालीहरूले चाहिँ श्रम स्वीकृति लिएका नेपालीहरूले मात्र भर्न पाउँछन्, जसको लागि चाहिँ उनीहरूले मेरो सेयर मार्फत चाहिँ भर्नुपर्ने हुन्छ र मेरो सेयर मार्फत भर्दै गर्दा चाहिँ 10 कितादेखि 1 लाख कितासम्म चाहिँ आवेदन गर्न सक्ने कम्पनीको वेबसाइटमा देखिएको छ, प्रोस्पेक्टसमा देखिएको छ भने रोजगारीमा रहेका नेपालीहरूलाई छुट्याएको सेयर सम्पूर्ण बिक्री नभएमा बाँकी सेयर चाहिँ सर्वसाधारणहरूको लागि चाहिँ निष्कासन गरिनेछ, त्यो कम्पनीले देखाएको छ। र कम्पनीले चाहिँ यदि यो कम्पनीको यति समयभित्रमा चाहिँ 3 गतेसम्ममा कुनै पनि सेयर मानौँ जति सेयर राखेको छ त्यति सेयर बिक्री नभएको खण्डमा जति बिक्री हुँदैन त्यो चाहिँ सर्वसाधारणमा थपिएर आइपिओ निष्कासन हुनेछ भने यस कम्पनीको आइपिओ म्यानेजरको रूपमा चाहिँ कुमारी क्यापिटल लिमिटेड रहेको छ, जसको नागपोखरी नक्सालमा कार्यालय रहेको छ भने यो कम्पनीको आइपिओ भर्नको लागि चाहिँ तपाईँले आफ्नो ब्याङ्क खाता र सिवासमा रहेको ब्याङ्क मार्फत पनि सक्नुहुन्छ र मेरो सेयर मार्फत भर्दै गर्दा चाहिँ तपाईँले मेरो सेयरको आश्वामा गएर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै सजिलो छ। त्यो मार्फत चाहिँ तपाईँले आफ्नो एप्लाई एप सेयर चाहिँ भर्न सक्नुहुन्छ भने कम्पनीको विवरण पत्रमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ यो कम्पनी समग्र रूपमा हेर्दा ठिकै छ भन्ने चाहिँ कम्पनीको देखाएको छ भने यो कम्पनीले कुमारीका ब्याङ्क लिमिटेडका नागपोखरी काठमाडौँ वेबसाइट यति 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 भनेको छ भने गार्डियन माइक्रो लाइफ इन्सुरेन्स Biratnagar Mulpani website विवरण पत्र प्राप्त गर्ने स्थान यो जुन पत्र मैले देखाइरहेको छु यो वेबसाइट मार्फत पनि तपाईँले हेर्न सक्नुहुन्छ भने यदि वेबसाइटमा भेटाउन सक्नु भएन भने Kumari capital Nagpokhari, guardian micro life insurance Biratnagar र धितोपत्र बोर्डबाट स्वीकृत निष्कासन तथा बिक्रीबन्द निष्कासन कम्पनीको साथै नेपाल धितोपत्रको वेबसाइट चाहिँ सेभेनमा गएर पनि तपाईँले यो देख्न सक्नुहुन्छ। सेभेनमा चाहिँ अहिलेसम्म राखिसकेको रहेनछ, तर यो गार्डियन माइक्रो लाइफ इन्सुरेन्समा चाहिँ राखिसकेको छ। तपाईँहरूलाई मैले देखाएँ। यो चाहिँ यहाँनिर माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ यहाँनिर गएर यो कहाँनिर भन्दाखेरि चाहिँ यो फाइनेन्समा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ हैन। यो वेबसाइटको चाहिँ नोटिसमा गएर चाहिँ जुन कस्टमर केयरमा नोटिस भन्ने अप्सन छ, नोटिसमा गएपछि नोटिसमा क्लिक गरेपछि चाहिँ यो देख्न सक्नुहुन्छ। प्रोस्पेक्टस यहाँनिर छ, यो प्रोस्पेक्टस खोलेर चाहिँ हेर्न सक्नुहुन्छ। मैले त्यही देखाइरहेको छु भने देख्न सकिन्छ भने दरखास्त प्राप्त गर्ने स्थान पनि यिनै हुन् र तपाईँले चाहिँ मेरो सेयर अनलाइन प्रयोग गरी चाहिँ सिवासा मार्फत पनि यो सेयर चाहिँ भर्न सक्नुहुन्छ भने फाइनेन्सियल रूपमा के देखिन्छ त भन्दै गर्दाखेरि चाहिँ यस कम्पनीको फाइनेन्सियल रूपमा गएमा केन्द्रीय कार्यालय मोरङमा छ, बागमती प्रदेश कार्यालय सानो गौचरणमा रहेको छ भने भरतपुर हाकिम चोक, नेपालगञ्ज उपमहानगरपालिका लुम्बिनीमा पुष्पलाल चोकमा छ, जितपुर सिमरागढीमा छ हैन। उपशाखा कार्यालयहरू यसको जम्मा अहिलेसम्म 18वटा उपशाखा कार्यालय रहेको छ। शाखा कार्यालय 3टा रहेको छ, भरतपुर, नेपालगञ्ज र जितपुरमा। यो चाहिँ विस्तार हुँदै गरेको देख्न सकिन्छ भने प्रदेश कार्यालय बागमती प्रदेशमा यो छ भने केन्द्रीय कार्यालय त्यहाँ छ, बागमती प्रदेशमा एउटा कार्यालय मात्र खुलेको छ। यसको एक्सटेन्सन काउन्टर कपनमा भर्खर खुलेको छ भने अरू चाहिँ यो चाहिँ एकदम विस्तार हुँदै गरेको, जम्मा 2 वर्ष मात्र ओपनिङ भएको कम्पनी हो, त्यो भएर विस्तारित हुँदैछ र आफ्नो कार्यहरू अगाडि बढाउँदै गरेको छ। यो कम्पनीको योजनाहरूमा चाहिँ लघु म्यादी जीवन बिमा योजना, लघु सामूहिक म्यादी जीवन बिमा योजना र दीर्घायु बचत लघु जीवन बिमा योजना र साना बचत लघु बिमा जीवन बिमा योजना र वैदेशिक रोजगार म्यादी जीवन बिमा लगायतका कामहरू चाहिँ यसले गर्छ। यो चाहिँ नयाँ कन्सेप्टका आधारमा चाहिँ 2079 बिमा ऐन 2079 अनुसार दर्ता भएर काम गरिरहेको छ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले। र नेपालमा माइक्रो लाइफ इन्सुरेन्स चाहिँ बिल्कुलै नयाँ छ र अहिले नयाँ हिसाबले खुलिरहेको देख्न सकिन्छ भने यो कम्पनीको वित्तीय विवरणहरू यहाँ देखिन्छ। भने अर्को कुरा तपाईँले के देख्न सक्नुहुन्छ भने देख्न सकिन्छ जसको चाहिँ कम्पनीको अधिकृत पुँजी चाहिँ 80 करोड मात्र हुने देखिन्छ, जसको सो पुँजीलाई चाहिँ रुपैयाँको दरले 80 लाख थान साधारण सेयरमा विभाजन गरिएको छ भनेको छ हैन, गरे भनेको छ। जारी पुँजी चाहिँ 75 करोड भनेको छ। जारी पुँजी 75 करोड, उक्त पुँजीलाई 10 सयको दरले चाहिँ 75 लाख थान सेयरमा डिभाइड गरेको छ भने हाल कम्पनीको संस्थापकहरूबाट चुक्ता पुँजी 52 करोड 50 लाख रुपियाँ मात्रै लिएको देखिन्छ भने 22 करोड 50 लाख रुपियाँको चाहिँ आइपिओ मार्फत चाहिँ लगानीकर्ताबाट उठाएर सर्वसाधारणबाट उठाएर चाहिँ यसको पुँजी 75 करोड पुग्ने भनेर जनाइएको छ भने देखिन्छ। भने यसका सेयर होल्डरहरूमा दीपक भट्ट, श्री दीपक भट्ट संस्थापक सेयर जसको उमेर 44 वर्ष भयो, नेपाली, जसको 11,25,000 किता चाहिँ यो कम्पनीको सेयर छ, जसको ठेगाना डडेलधुरा जिल्ला भद्रपुर वडा नम्बर 2 मा हो भने अनुभव व्यापार हो। अनि एसजी फिनकोर्स प्रालीको नाउँमा संस्थापक हुनुहुन्छ, लागू नहुने उमेरको हकमा भने लागू नहुने नेपाल राष्ट्रिय भने 11,25,000 चाहिँ एनएसजी फिनकोर्सको नाउँमा रहेको देख्न सकिन्छ। भने अर्को नेबुल्स क्यापिटल प्रालीको नाउँमा रहेको छ 6,02,000 किता, राजबहादुर शाहको नाउँमा रहेको छ 3 लाख किता, हुलास अटोक्राफ्ट प्रालीको नाउँमा रहेको छ 3 लाख किता, शुभम दुगडको नाउँमा 3 लाख किता, मेटा इन्भेस्टमेन्ट कम्पनी प्रालीको नाउँमा 1,25,000 किता, प्रिन्ट सेल इमेजिङ नेपालको नाम प्रालीको नाउँमा 1,10,000 र श्रीमती लीला अग्रवालको नाउँमा 1 लाख किता रहेको देख्न सकिन्छ। यो त भयो संस्थापक सेयर धनीको। त्यस्तै अर्को श्रीमती सुलोचना अग्रवालको नाउँमा 1 लाख किता, लियोन मोटर्स प्रालीको नाउँमा 85,000 किता, श्रीमती साँची बङ्सलको नाउँमा 75,000 किता, श्रीमती आकाङ्क्ष गुप्ताको नाउँमा 75,000 किता, श्रीमती लतिका गुल्याणको नाउँमा 75,000 किता, उदिप श्रेष्ठ एक्सप्लोर इन्टरनेसनल प्रणालीका तर्फबाट चाहिँ अहिले कम्पनीको अध्यक्षको रूपमा रहनुभएको देखिन्छ भने जसको उमेर 38 वर्ष भएको छ भने उहाँको एक्सपिरियन्स हेर्ने हो भने, अनुभव हेर्ने हो भने पञ्चकन्या ग्रुपमा सन् 2009देखि हालसम्म कार्यकारी अधिकृत निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ भने नेपाली यङ इन्टरप्रेनरसिप फोरम NYEF का सन् 2021देखि हालसम्म आबद्ध हुनुहुन्छ भने पञ्चकन्या माई हाइड्रो पावर लिमिटेडमा सन् 2019देखि हालसम्म सञ्चालकको रूपमा र टर्बो मोटर्स प्राइभेट लिमिटेडमा सन् 2010देखि हालसम्म प्रबन्ध निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ। एकदम राम्रो एक्सपिरियन्स भएको मान्छे चाहिँ यो कम्पनीको चाहिँ अध्यक्षको रूपमा देखिन्छ। भन्दा समग्रमा कम्पनीलाई हेर्दै गर्दा एकदम राम्रो देखिन्छ, कम्पनी एकदमै राम्रो छ भने अब कम्पनीको अर्को कुरा के छ भने यो संस्थापक कुनै कम्पनी संस्था भएमा त्यस्तो कम्पनी संस्थाको नाम ठेगाना सहितको संक्षिप्त विवरण भनिन्छ। नेबुल्स क्यापिटल प्रणाली यस कम्पनीको नेपाल सरकार कम्पनी रजिस्टर कार्यालयमा चाहिँ दर्ता भएको छ भने यसको चाहिँ रेणु अग्रवाल वीरगञ्ज नगरपालिका वडा नम्बर 4 रेणु अग्रवाल हुनुहुन्छ भने एसजी मोटर फिनकोर्स प्रणालीकोमा चाहिँ शङ्करलाल अग्रवाल हुनुहुन्छ यसको सञ्चालक भने हुलास अटोक्राफ्टको चाहिँ शेखर गोल्छा हुनुहुन्छ। शेखर गोल्छाको चाहिँ लगानी रहेको कम्पनी हो गार्डियन माइक्रो लाइफ इन्सुरेन्स। त्यस्तै सिद्धान्त झुन्झुनवाला चाहिँ यो कम्पनीको विजार्ड एडभाइजर प्रणालीका चाहिँ देखिन्छ भने अर्को लियोन मोटर्स प्रणालीको चाहिँ आशिष श्रेष्ठ मिन भवन देखिन्छ भने शेखर गोल्छा लगायतको टिमको चाहिँ लगानी भएको कम्पनीको रूपमा चाहिँ यो कम्पनीलाई चिनिन्छ। समग्रमा हेर्दै गर्दा संस्थागत लगानीकर्ताहरू पनि एकदम प्रभुत्व भएको ठुलो ग्रुप रहेको देखिन सकिन्छ। ज्योति प्रकाश पाण्डे नायब प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, अहिले चार्टर एकाउन्टेन्ट देखिन्छ भने नेपाल बिमा प्राधिकरणमा चार्टर एकाउन्टेन्ट पदमा मिति 18/4/2074देखि 5/3/2080सम्म कार्यरत हुनुहुन्छ भने नेपाल रेडक्रस सोसाइटीमा फाइनेन्स कन्सल्टेन्टको रूपमा देखिन्छ। भनेपछि यो सबै लगानीकर्ताहरू र डाइरेक्टरहरूको चाहिँ एकदम राम्रो एक्सपिरियन्स भएको र त्यो आधारमा चाहिँ यो कम्पनीको खोलिएको देखिन्छ। भन्दा यसको सिएमा चाहिँ विनय प्रकाश श्रेष्ठ देखिन्छ। समग्रमा हेर्दै गर्दा कम्पनीको एकदम राम्रो वित्तीय विवरण देखिन्छ र कम्पनी सुशासनयुक्त रहेको चाहिँ अहिलेको समयमा देखिन्छ, जुन 2 वर्षमै कम्पनीले एउटा राम्रो फड्को मारिसकेको चाहिँ कम्पनीको प्रोस्पेक्टसबाट देखिन्छ। हजुरहरूलाई यो आइपिओ भर्दै गर्दा चाहिँ परेको खण्डमा एकदमै राम्रो हुने देखिन्छ र विशेष गरी यो चाहिँ विदेशमा बस्ने लगानीकर्ताको लागि बनाएको भिडियो। विदेशमा बस्ने लगानीकर्ताले रु 100मा चाहिँ प्रति किता 10 10 किता मात्र, एकजनाले 10 किता मात्र भर्दा हुन्छ नेपालमा बस्नेले भने विदेशमा बस्नेले चाहिँ 50 किताको दरले भर्दा ठिकै होला, त्योभन्दा माथि पर्ने अपेक्षा गर्न सकिँदैन। अहिलेलाई त्यस्तै देखिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला र यस्तै अन्य प्रकारका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। All the best, bye bye.